अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला।
भारतद्वारा अतिक्रमित भूमि दार्चुलाको कालापानी क्षेत्र आसपास पुगेर बुधबार प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी शैलेन्द्र खनालले निरीक्षण गरेका छन्। त्यसक्रममा प्रधान सेनापति थापाले त्यहाँ सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरी बल एपीएफको टोलीलाई ढुक्क भएर जिम्मेवारी निर्वाह गर्न निर्देशन दिए। उनले सीमा सुरक्षार्थ खटेका फौजलाई कुनै पनि किसिमको असहज परिस्थिति र अभाव हुन नदिने पनि बताए। सरकारले भारतद्वारा अतिक्रमित कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपालको राजनीतिक नक्सा सार्वजनिक गरेपछि दुई देशबीचको सम्बन्ध तनावपूर्ण रहेको बेला बुधबार प्रधान सेनापति थापा र सशस्त्रका आइजिपी खनाल दार्चुलाको छाङ्रु पुगेका हुन्। भारतले नेपाली भूमि गुन्जी कालापानी हुँदै लिपुलेक भन्ज्याङसम्म सडकको ट्र्याक खोली वैशाख 26 गते उद्घाटन गरेको थियो। त्यही विषयलाई नेपालले भारतलाई विरोध पत्र पठाउनुका साथै नयाँ राजनीतिक नक्सा सार्वजनिक गरिसकेको छ। सरकारले दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्रु गागामा वैशाख 31 गते सीमा सुरक्षार्थ निरीक्षकको नेतृत्वमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिसकेको छ। कालापानीबाट सशस्त्रको बीओपी स्थानमा स्थापना गरिएको छाङ्रु 16 किलोमिटर वर पर्छ। प्रधान सेनापति थापा र आइजिपी खनालले छाङ्रुको बीओपीमा त्यहाँको वस्तुस्थितिबारे जानकारी लिएका थिए। सेनापति र सशस्त्र प्रहरी प्रमुखले यसरी त्यस क्षेत्रको भूभाग निरीक्षण तथा अनुगमन यसअघि कहिले नगरेको एक सुरक्षा अधिकारीले बताए। प्रधान सेनापति थापाले सीमा सुरक्षार्थ तैनात सशस्त्रका अधिकृत तथा जवानलाई राज्यका सबै अङ्ग मिलेर सीमा रक्षा गर्दै जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्ने बताए। विकास र सुरक्षा सँगसँगै जानुपर्छ, उनले भने, यसैलाई सर्वोपरि ठानेर अघि बढ्नुपर्छ। आइजिपी खनालले सीमा रक्षक र नागरिकको भरोसा एवं अभिभावक भएर काम गर्न बीओपीमा तैनात अधिकृत तथा जवानलाई निर्देशन दिएका थिए। सशस्त्रले पाएको सीमा सुरक्षा जस्तो गहन जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्नुहोस्, केही समस्या भए भन्नुहोस्, तत्काल सम्बोधन हुन्छ। खनालको भनाई उद्धृत गर्दै छाङ्रु पुगेका एक सुरक्षा अधिकारीले भने, नागरिकलाई सुरक्षा प्रत्याभूति दिलाएर काम गर्नुहोस्। नागरिक लुटिन, कुटिनु र ठगिनु असुरक्षित हुनुबाट जोगाउने जिम्मा तपाईहरूको हातमा छ। सबैसँग सहकार्य, समन्वयन र सहयोग साटासाट गरेर अघि बढ्नुपर्छ। सेनापति थापाले एकले अर्कोलाई परेको अवस्थामा सहयोग गर्नुपर्ने भन्दै सशस्त्रलाई साथ चाहिए निर्धक्क रूपमा भन्न पनि आग्रह गरे। जिम्मेवारी निर्वाह गर्ने क्रममा एकले अर्कोलाई सहयोग गर्नुपर्छ। हामी अनकन्टारमा छौँ, असुरक्षित छौँ भन्ने भावना रत्तिभर नलिनुहोस्, थापाले सशस्त्रका फौजलाई भने। काठमाडौँबाट सेनाको स्काई ट्रक जहाजमा धनगढी पुगेका दुवै सुरक्षा प्रमुख त्यहाँबाट सेनाको MI-17 हेलिकप्टरबाट दार्चुला सदरमुकाम खलङ्गा हुँदै ब्यास गाउँपालिकाको छाङ्रु र सेनाले बाटो निर्माण गरिरहेको ब्यासकै घाँटी बगर पनि पुगेका थिए। सुदूरपश्चिम प्रदेश स्थित सुरक्षा प्रमुखलाई लिएर सेनापति थापा र आइजिपी खनाल सुरुमा घाँटी बगर र त्यसपछि छाङ्रु पुगेका थिए। ब्यास गाउँपालिका 2 घाँटी बगरमा जेठ 8 गते सेनानीको नेतृत्वमा अस्थायी बेस क्याम्प स्थापना गरिएको छ। सशस्त्रको बीओपीबाट सैनिक क्याम्प 32 किलोमिटर तल पर्छ। दार्चुला सदरमुकाम खलङ्गाबाट चीनसँगको व्यापारिक मार्ग जोड्ने तिङ्कर भन्ज्याङसम्म सडक निर्माणका लागि सेनाले घाँटी बगरमा अस्थायी क्याम्प स्थापना गरेको छ। तिङ्करमा पनि छिट्टै सशस्त्रको बीओपी राख्ने तयारी छ। भारतले अतिक्रमण गरेको नेपाली भूमि कालापानी र लिपुलेक र लिम्पियाधुरासहित समेटिएको अपी नाम्पा संरक्षण क्षेत्रको सुरक्षाका लागि पनि सेनालाई खटाउने बारे छलफल भइरहेको छ। सशस्त्रको बीओपी सेनाको अस्थायी क्याम्प तिङ्करमा राख्ने भनिएको अर्को बीओपी र अपी नाम्पा संरक्षण क्षेत्र सुरक्षाका लागि वस्तुस्थिति बुझ्न दुवै सुरक्षा निकायका प्रमुखहरू निरीक्षणका लागि जानुभएको हो। काठमाडौँ स्थित एक सुरक्षा अधिकारीले भने, विकट क्षेत्रमा रहेर सीमा तथा पूर्वाधार निर्माणमा तैनात फौजको मनोबल उच्च बनाउन यसले निकै मद्दत पुग्छ।
सीमा सुरक्षाको स्थगल वस्तुस्थिति बुझेर सदरमुकाम खलङ्गा फर्किएका सुरक्षा प्रमुखले प्रमुख जिल्ला अधिकारी सहित जिल्लाका सुरक्षा निकायसँग जानकारी लिएका थिए। प्रधान सेनापति थापा र सशस्त्रका आइजिपी खनालसित सुरक्षा समन्वयनात्मक छलफल भएको नेपाली सेनाको खलङ्गा स्थित दुर्गलाल गुल्मका सेनानी श्याम राजा थापाले जानकारी दिए। घाँटी बगरबाट तिङ्कर जाने बाटो नहुँदा स्थानीय बासिन्दालाई भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यता छ। कहिलेकाहीँ भारतीय सुरक्षाकर्मीबाट नेपालीमाथि दुर्व्यवहार र आक्रमणका घटना समेत हुने गरेका छन्। नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेको राजनीतिक नक्सा सार्वजनिक गरेपछि भारत पक्षले किनमेलका लागि महाकाली नदी तरेर जान रोक्दै आएका छन्। सेनाले असार मसान्तभित्र आउजाउ गर्न सकिने गरी गोरेटो बनाइरहेका छन्। दार्चुला सदरमुकाम खलङ्गाबाट 20 किलोमिटर टाढा दार्चुलाकै हिकिलासम्म जीप चल्छ। हिकिलाबाट सुनसेरासम्म सुक्खा याममा जीप चले पनि वर्षायाममा सो मार्ग विच्छेद हुने गरेको छ। सुनसेराबाट उत्तरतर्फ दुम्लिङ 33 किलोमिटर र दुम्लिङबाट घाँटी बगर 14 किलोमिटर छ। गएको वैशाख 14 को मन्त्री परिषद बैठकले खलङ्गाबाट घाँटी बगरसम्म 47 किलोमिटर सडक विभागलाई र घाँटी बगरबाट तिङ्करसम्म 87 किलोमिटर सेनाले बनाउने जिम्मा दिने निर्णय गरेको छ। यही सडक अन्तर्गत 450 मिटरको पहिरो र चट्टान छिचोलेर घाँटी बगर क्षेत्र 450 मिटर गोरेटो एक महिनाभित्र बनाइसक्ने योजना छ। बाटो निर्माणका साथै सशस्त्रको ब्याक सपोर्टका रूपमा सेनाले ब्यासको घाँटी बगर थी भन्ने ठाउँमा बेस क्याम्प राखेको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले बुधबार दार्चुला सदरमुकामका खलङ्गामा निर्माण भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म हेडक्वार्टरको भवन उद्घाटन गरेका छन्। उक्त गुल्मलाई गढ छाङ्रुको बिओपीलाई गुल्म बनाउने योजना रहेको आइजिपी खनालले जानकारी दिए। लेकमको लाली, मालिकार्जुनको जोलजीबी र ब्यासको दुम्लिङ र तिङ्करमा बिओपी तयारी रहेको उनले बताए। सशस्त्र प्रहरीले दार्चुलामा भारतसँग सीमा जोडिएका 125 किलोमिटर र चीनसँग सीमा जोडिएको 20 किलोमिटर क्षेत्रमा सीमा निगरानी गरिरहेको उनको भनाइ छ। सीमित स्रोत साधनका बीचमा सशस्त्र प्रहरीले जिम्मेवारी निर्वाह गरिरहेको छ। उनले भने, स्रोत साधनले भ्याएसम्म सशस्त्र प्रहरी परिचालन गरिने उनले बताए। ब्यासमा गुल्मका लागि भवन निर्माण प्रक्रिया अघि बढिसकेको छ। सरकारले यसका लागि 11 करोड रुपैयाँ विनियोजन गरेको छ। आइजिपी खनालले ब्यासको छाङ्रु र तिङ्करका बासिन्दालाई लक्ष्य गरेर 1500 को अस्पताल निर्माण गर्नका लागि पहल जरुरी रहेको बताए। यसमा सशस्त्र प्रहरीले नै पहल गर्ने उनको भनाइ थियो। अस्पताल निर्माण भए सशस्त्रले डाक्टरको व्यवस्था गर्न सक्छ, उनले भने। उक्त क्षेत्रमा अहिले 6 महिना मात्रै स्वास्थ्य चौकी खुल्ने गरेको छ। मानिस पनि जाडोयाममा बस्दैनन्।
अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।